हाम्रो परमेश्वरलाई धन्यवाद। यहाँहरू सबैजनालाई ख्रिस्टीय अभिवादन। जय मसीह।
जय मसीह।
प्रभुलाई महिमा भएको होस्। अनि हाम्रो बिचमा परमेश्वर चाहिँ महान हुनुहुन्छ। तपाईँहरूको प्रार्थनाको लागि धन्यवाद। अनि गत हप्ता हामी चितवन गएका थियौँ, भाइ डेभिड र म। अनि त्यहाँ एकदमै आशिषमय सङ्गति भयो। अनि भाइ 2 घन्टाको यात्रा हामी त्यो के भन्छ उकालो हामी निस्किनु पर्यो झन्डै। अनि 4 वर्ष पछाडिको त्यो हिँडाइ थियो मेरो चाहिँ। अनि 3-4 वर्ष पछाडिको त्यो हिँडाइ चाहिँ एकदमै कठिन हुँदो रहेछ। 2 घन्टा उकालो हिँड्दाखेरि चाहिँ बानी हराइसकेछ। अनि तर पनि हामीले प्रभुलाई धन्यवाद दियौँ। हामी सकुशल त्यो ठाउँमा पुग्यौँ भाइ र म रातिको समयमा। अनि त्यहाँ बुवा आमालाई भेटेर हामी प्रार्थनामा बस्यौँ। अनि त्यसपछि अर्को दिनको सङ्गति हामी सकेर अनि फेरि हामी सकुशल काठमाडौँ आयौँ। हाम्रो परमेश्वरलाई महिमा भएको होस्। र आज तपाईँहरूको बिचमा मैले वचनहरू लिएर आएको छु, परमेश्वरले दिनुभएको वचन। अनि त्यो वचन चाहिँ हाम्रो मण्डलीमा भएको विश्वासीहरूको अनि एउटा मण्डली निर्माणमा चाहिँ हाम्रो भूमिका के त भन्ने विषयमा चाहिँ म तपाईँहरूको बिचमा यो वचन लिएर आएको छु त्यो टपिकमा, होइन। आज तपाईँ र म शनिबार सङ्गति आउँछौँ, होइन, अनि क्रिसमसको बेलामा सङ्गति चर्च आउँछौँ, होइन, प्रभोजको बेलामा मात्र चर्च आउँछौँ अथवा हरेक हप्ता हामी सङ्गति आउँछौँ। तर तपाईँ र मेरो, होइन, यो मण्डली निर्माणमा चाहिँ हाम्रो भूमिका चाहिँ कस्तो रहन्छ भन्ने कुराहरू चाहिँ म तपाईँहरूको बिचमा आज बोल्न गइराखेको छु। सबैजनाले निकाल्नुहोस्, पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायबाट हामी हेर्नेछौँ र 12 अध्यायको 12 देखि हामी 31 सम्म हेर्नेछौँ। पहिलो कोरिन्थीको पुस्तक 12 अध्यायको 12 देखि 31 सम्म हामी हेर्नेछौँ, होइन। तपाईँ र मेरो अनि भूमिका चाहिँ के रहन्छ त मण्डली निर्माणको निम्ति तपाईँ र मेरो भूमिका चाहिँ के रहन्छ त भन्ने कुराहरू आज यहाँबाट हामी सिक्नेछौँ, हेर्नेछौँ, होइन। मण्डली भन्ने बित्तिकै तपाईँ र मेरो एउटा दिमागमा, यो मनमा, यो मस्तिष्कमा चाहिँ भवन भन्ने आउँदछ। तर मण्डली चाहिँ वास्तवमा भवन मात्र नभएर मण्डली चाहिँ यसरी भेला भएर सङ्गति गर्ने एउटा जमात, एउटा झुन्ड हो। हालेलुया। तपाईँ र मेरो भेला भएर, तपाईँ र म भेला भएर गरिने सङ्गति नै मण्डली हो।
हालेलुया।
मण्डली चाहिँ तपाईँ र म हौँ। अनि यो तपाईँ र म चाहिँ मण्डली भएको कारणले गर्दाखेरि अझै यसलाई बलियो बनाउन, यसलाई निर्माण गर्न अनि तपाईँ र मेरो भूमिका चाहिँ कस्तो रहन्छ भन्ने कुराहरू आज यहाँबाट हामी हेर्नेछौँ। र यो मण्डलीको शिर चाहिँ हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ। आमेन।
आमेन।
अनि मण्डलीको शिर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ र तपाईँ र म चाहिँ उहाँका अङ्गहरू हौँ। र यो अङ्गहरू मिलेर चाहिँ तपाईँ र मैले उहाँको त्यो शरीरलाई अनि येशू ख्रीष्टको त्यो शिरलाई तपाईँ र मैले ठाडो बनाउन सक्छ अथवा उहाँको शरीरलाई चाहिँ तपाईँ र मैले निर्माण गर्न सक्छौँ। आज यसैमा आधारित रहेर तपाईँहरूको बिचमा अनि वचनलाई म बोल्नेछु। तपाईँहरूको बिचमा जुन परमेश्वरले दिनुभएको वचन छ अनि यो वचनलाई म बोल्नेछु। हाम्रो बिचमा प्रार्थना भइसकेको छ, हामी प्रार्थना नगरौँ, हामी सरसर्ती वचनमा जाउँ। यसरी लेखिएको छ, किनकि जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ अनि ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। हालेलुया।
आमेन।
जसरी प्रिय मण्डली परिवारहरू, तपाईँ र मेरो शरीरमा भएको विभिन्न अङ्गहरू छ, हात छ, खुट्टा छ, गोडा छ, कान छ, नाक छ, मुख छ, हरेक अङ्गहरू हाम्रो शरीरमा मिलाएर राखिएको छ। अनि ख्रीष्ट पनि तपाईँ र म मण्डलीहरूको निम्ति त्यस्तै एक हुनुहुन्छ। आमेन।
आमेन।
हाम्रो शरीर, मण्डलीको शरीर चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। हाम्रो शरीरमा जुन अङ्गहरू मिलाएर राखिएको छ अनि त्यसै गरी नै ख्रीष्टले पनि मण्डलीलाई मिलाएर राख्नु भएको छ। उहाँले आफ्नो छोराछोरीहरूलाई एउटा अङ्गको रूपमा उहाँले चाहिँ सङ्केत गरिरहनु भएको कुराहरू यहाँ पावलले त्यो कुराहरू गरेको कुराहरू हामी यहाँ पाउँदछौँ। अनि शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ अनि ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। आज ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, अर्थात् ख्रीष्ट मण्डलीको शरीर हुनुहुन्छ र तपाईँ र म चाहिँ उहाँको अङ्गहरू हौँ। र यो अङ्गहरूको भूमिका चाहिँ कस्तो हुँदछ त, तपाईँ र मेरो दायित्व चाहिँ के त आज मण्डली निर्माणको लागि, आज मण्डलीलाई परिपक्व बनाउनको निम्ति चाहिँ तपाईँ र मेरो भूमिका कस्तो रहन्छ त भन्ने कुराहरू चाहिँ म तपाईँहरूको बिचमा बोल्नेछु। अनि एकछिन भाइ बिरबल होइन, हाम्रो भाइ डेभिड चाहिँ केही समय लेट हुँदाखेरि हामीलाई एक प्रकारको यहाँ आराधना गर्ने मान्छे यहाँ नउभिँदाखेरि कति अर्कै लागिराखेको थियो नि त होइन। तर भाइ डेभिड आउनुभयो र यो आराधना सम्हाल्दै गर्दाखेरि कति आशिषमय आराधना भयो। किनभने यो मण्डलीको एउटा अङ्ग चाहिँ भाइ डेभिड भएको कारणले गर्दाखेरि यदि यहाँनिर त्यो अङ्ग अपुरो भएको थियो भने आराधना राम्रोसँग हुन्थेन होला। बजाउने मान्छे त्यहाँनिर नभएको भए त्यो होइन, आराधनामा बजाउने मान्छे नभएको भए आराधना अर्कै हुन्थ्यो होला, होइन? त्यहाँनिर एउटा बाजा बिनाको आराधना हुन्थ्यो होला। अनि त्यही कारणले गर्दा यो मण्डलीलाई बलियो बनाउनको निम्ति हरेक अङ्गहरूको उत्तिकै भूमिका रहँदछ। आमेन। हरेक अङ्गहरूको चाहिँ उत्तिकै समान भूमिका रहँदछ। यहाँ हामी कतिपटक के सोच्दछौँ भने हामी मण्डलीको पास्टर अगुवाहरूको मात्र अनि मण्डलीलाई अगाडि बढाउने भूमिका हो, अनि पास्टरले मात्र अगाडिबाट वचन प्रचार गर्ने व्यक्ति मात्र अनि मण्डलीको महत्त्वपूर्ण व्यक्ति हो, उसले चाहिँ मेनली उसले चाहिँ के भन्छ मण्डलीलाई राम्रोसँग ह्यान्डल गरिराखेको हुन्छ भन्ने तपाईँ र म सोच्दछौँ। तर प्रिय मण्डली परिवारहरू, तपाईँ र म ख्रिस्टको अङ्गहरू भएको कारणले गर्दाखेरि हाम्रो यो शरीरमा यो अङ्ग, हाम्रो शरीरमा भएको अङ्गहरूको उत्तिकै कामहरू छ। त्यसै गरी नै हाम्रो ख्रिस्ट येशू नै हाम्रो मण्डलीको शिर हुनुहुन्छ, हाम्रो मण्डलीको शरीर हुनुहुन्छ। अनि उहाँको अङ्गहरू तपाईँ र म भएको कारणले गर्दा अनि यो मण्डलीलाई कस्तो बनाउने, अनि यो मण्डलीलाई चाहिँ कसरी अगाडि बढाउने, अनि यो मण्डलीलाई चाहिँ कसरी चलाउने भन्ने जिम्मेवारी चाहिँ ख्रिस्ट येशूले तपाईँ र मलाई हालिदिनु भएको छ। आमेन। अनि उहाँले चाहिँ तपाईँ र मलाई यो जिम्मेवारी दिनुभएको छ। अनि किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ, यहुदी वा ग्रिक, कमार वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दियो। तपाईँ र म प्रभु येशू ख्रिस्टलाई मेरो प्रभु र मुक्तिदाता भनिकन ग्रहण गरिसके पछाडि, उहाँलाई तपाईँ र मैले पछ्याइसके पछाडि, तपाईँ र मैले यहाँ जतिजनाले बप्तिस्मा लिएका छौँ, हामी सबैले एउटै पवित्र आत्माबाट पानीको बप्तिस्मा पायौँ, होइन? र जतिजनाले यहाँ ग्रहण गर्नुभएको छैन, यदि तपाईँहरूले साँचो रूपले परमेश्वरलाई विश्वास गर्नुभएको छ, मेरो प्रभु र मुक्तिदाता भनेर तपाईँहरूले स्वीकार गर्नुभएको छ भने तपाईँहरू पनि पवित्र आत्माद्वारा तपाईँहरूको बप्तिस्मा भएको कुराहरू यहाँबाट थाहा गर्दछ। आज मण्डली चाहिँ पवित्र आत्माद्वारा बप्तिस्मा पाएको मानिसहरू हो। आमेन। तपाईँ र म चाहिँ पवित्र आत्माद्वारा बप्तिस्मा पाएको व्यक्तिहरू चाहिँ आज यो मण्डलीलाई तपाईँ र मैले अगाडि बढाउनको निम्ति, यो मण्डलीलाई बलियो बनाउनको निम्ति तपाईँ र मेरो आफ्नो आफ्नो ठाउँबाट तपाईँ र मेरो आफ्नो आफ्नो भूमिकाहरू रहँदछ। अनि यो मण्डलीलाई चाहिँ तपाईँ र मैले अब कसरी बलियो बनाउने, होइन? अरू कुनै मण्डलीमा हामी तपाईँ र म जाउँला, त्यहाँनिर एक मजाको के भन्छ, त्यहाँनिर पुरा साउन्ड सिस्टमहरू, त्यहाँनिरको मजाको एक प्रकारको त्यो जिउँदो आराधना तपाईँ र मैले देख्छौँ होला। अनि त्यहाँनिर जाँदै गर्दाखेरि अनि तपाईँ र मैले त्यो धेरै ठुलो ठुलो कुराहरू देख्छौँ होला। अनि त्यहाँ र यहाँको हामीले तुलना गर्दाखेरि हामीसँग केही नभएको हुन सक्दछ, तर त्यस्तै आराधना अथवा त्यस्तै मण्डली बनाउनुको निम्ति तपाईँ र मेरो महत्त्वपूर्ण भूमिका रहँदछ। आमेन। र त्यो कदम चाहिँ तपाईँ र मैले चाल्नुपर्छ, किनभने तपाईँ र म चाहिँ ख्रिस्टको अङ्ग भएको कारणले गर्दाखेरि, किनभने तपाईँ र म चाहिँ ख्रिस्ट पवित्र आत्माद्वारा तपाईँ र म चाहिँ बप्तिस्मा पाएको कारणले गर्दाखेरि, अनि उहाँको बप्तिस्मा चाहिँ तपाईँ र मैले सबैले पवित्र आत्माद्वारा बप्तिस्मा पायौँ। र मण्डलीमा चाहिँ अब समान हुनुपर्दछ। यहाँनिर के भनेको छ भने यहुदी वा ग्रिक, कमार वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दियो। यहाँनिर हुनुभएको तामाङ जातिहरू हुनुहुन्छ होला, मगर जातिहरू, नेवार जातिहरू, बाहुन जातिहरू, सबैलाई पवित्र आत्माबाट तपाईँ र मलाई पिउन दिएको छ। किनभने परमेश्वरले तपाईँ र मलाई समान व्यवहार यहाँनिर गर्नुभएको कुराहरू हामी पाउँदछौँ। आमेन। र त्यो कारणले गर्दाखेरि अब तपाईँ र म चाहिँ हामी सँगै सबैजनाहरू मिलेर तपाईँ र मैले हातेमालो गर्दै अब यो मण्डलीलाई उठाउने काम, यो मण्डलीलाई निर्माण गर्ने काम चाहिँ तपाईँ र मेरो हो, होइन? हामी यहाँनिर देख्छौँ भने seeing transformed disciples in every segment of society, होइन? समाजको हरेक क्षेत्रहरूमा चाहिँ रूपान्तरित चेलाहरू देख्ने चाहिँ हाम्रो मण्डलीको दर्शन। तर यो कसरी पुरा हुन्छ भने जब ख्रिस्टको अङ्गहरू मिलेर परमेश्वरको सेवालाई चाहिँ मेरो सेवा हो, मैले चाहिँ यो सेवालाई चाहिँ मेरो आफ्नै सेवा हो भनेर जब तपाईँ र मैले हामी त्यो कुराहरू गर्छौँ नि, अनि त्यसपछि मात्र यो कुराहरू चाहिँ समाजको चारै क्षेत्रमा चाहिँ तपाईँ र मैले रूपान्तरित चेला देख्न सक्छौँ। आमेन।
आमेन।
कुनै बेलामा हाम्रो पास्टर बाबुले देखेको दर्शन यहाँनिर लेखिराखेको छ। समाजको चारै क्षेत्रमा त्यो रूपान्तरित चेला चाहिँ त्यति बेला देख्छौँ। त्यति बेला चाहिँ तपाईँ र म चाहिँ अनि परमेश्वरमा भएर हामी हरेक अङ्गहरू मिलेर चाहिँ ख्रिस्टको शरीर निर्माण गर्दै जान्छौँ। त्यही कारणले गर्दाखेरि समाजको चारै क्षेत्रमा रूपान्तरित चेला देख्नको निम्ति तपाईँ र मैले यो मण्डली चाहिँ अब तपाईँ र म चाहिँ उठ्नुपर्छ। यो मण्डली चाहिँ तपाईँ र म चाहिँ बलियो हुनुपर्दछ। हालेलुया। अनि तपाईँ र म चाहिँ एकजुट भएर प्रभुको सेवालाई चाहिँ नि मेरो सेवा हो भनेर तपाईँ र मैले सम्झिनु पर्दछ।
उहाँको मण्डलीको सेवालाई चाहिँ मेरो प्रभुको सेवा हो भनेर तपाईँ र मैले सम्झिनु पर्दछ। कतिपटक चाहिँ तपाईँ र मैले पाएको जिम्मेवारीहरू पुरा गर्नको निम्ति एक प्रकारको त्यो बोझहरू चाहिँ यहाँनिर थपिँदछ, होइन? एक प्रकारको तपाईँ र मलाई चाहिँ त्यो बोझ लाग्दछ, तर तपाईँ र म चाहिँ ख्रिस्टमा रमाएर त्यो सेवालाई पुरा गर्छ अथवा त्यो जिम्मेवारीलाई स्वीकार्छौँ, त्यो जिम्मेवारीहरू निभाउँछौँ भने परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा आशिष दिनुहुन्छ र त्यो सेवाबाट प्रभुको महिमा हुन्छ अनि ख्रिस्टको शरीर निर्माण हुन्छ। आमेन।
आमेन।
आज मण्डलीलाई बलियो बनाउनुको निम्ति तपाईँ र म जस्तो ख्रिस्टको अङ्गहरू चाहिँ अब तपाईँ र म हामी चाहिँ प्रभु येशूमा बढ्नुपर्छ, जाग्नुपर्छ। किनभने तपाईँ र मेरो बप्तिस्मा एउटै पवित्र आत्माद्वारा भएको र उहाँका एउटै पवित्र आत्माबाट चाहिँ तपाईँ र मैले पिएका छौँ, पिउन पाएका छौँ। आमेन। अनि त्यो आत्माको अभिषेक चाहिँ हामी हरेकलाई दिएको छ र जो आत्माको अभिषेकमा जिएको छ अनि त्यसको काम, त्यसले चाहिँ यो मण्डलीलाई निर्माण गर्नको निम्ति चाहिँ अनि त्यो चाहिँ अगाडि बढ्दछ।
आमेन।
किनकि शरीर एउटै अङ्गबाट मात्र होइन, तर धेरै अङ्गहरूबाट बनिएको हुन्छ। यदि खुट्टाले म हात होइन, यसैले म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन र? र कानले म आँखा होइन, यसैले म शरीरको अङ्ग होइन भन्यो भने त्यो शरीरको अङ्ग हुँदैन। यदि जम्मै शरीर आँखा हुँदो हो त सुन्ने कहाँबाट? यदि जम्मै शरीर कान हुँदो हो त सुँघ्ने कहाँबाट? तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्ग मिलाएर राखिदिनु भएको छ। यदि ती जम्मै एउटै अङ्ग हुँदा हुन् त शरीर कहाँ हुने? तर अङ्गहरू धेरै छन् तापनि शरीर चाहिँ एउटै। आँखाले हातलाई मलाई तेरो दरकार छैन भन्न सक्दैन र शिरले पनि खुट्टालाई मलाई तिमीहरूको दरकार छैन भन्न सक्दैन। बरु शरीरका अझ दुर्बल देखिने अङ्गहरू नै नभई नहुने हुन्छन्। शरीरका ती अङ्गहरू जुनलाई हामी कम महत्त्वका ठान्छौँ तिनलाई हामी बढ्ता आदर दिन्छौँ। प्रत्यक्ष रूपले देखाउन नसकिने अङ्गहरूलाई हामी बढी भद्रता साथ राख्छौँ। प्रत्यक्ष देखाउन सकिने हाम्रो अङ्गहरूलाई त्यस्तो हिफाजत चाहिँदैन। तर परमेश्वरले हाम्रो शरीरलाई यसरी मिलाउनु भएको छ कि हीन अङ्गहरूलाई बढी आदर प्रदान गर्नुभएको छ, ताकि शरीरमा बेमेल नहोस्, तर अङ्गहरू एउटाले अर्काको निम्ति समान वास्ता राखुन्। यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरूले सँगै कष्ट भोग्छन्, अथवा एउटा अङ्गको आदर भयो भने सबै अङ्गहरूले सँगै आदर मनाउँछन्। आमेन।
आमेन।
जुन हाम्रो यहाँबाट हामी के सिक्छौँ भने हाम्रो शरीरमा भएको हरेक अङ्गहरू चाहिँ एकदमै लुकिएको, एकदमै गुप्तमा रहेको अङ्गको पनि महत्त्व हुन्छ भनेर यहाँ बाइबलमा उसले पावलले चाहिँ राम्रोसँग व्याख्या गरेको कुराहरू हामी पाउँदछौँ। त्यसै गरी मण्डलीमा रहेको हरेक व्यक्तिहरूको जीवनबाट अनि परमेश्वरको महिमाको निम्ति, यो मण्डली निर्माणको निम्ति हरेक व्यक्तिहरूको महत्त्वपूर्ण भूमिका रहेको कुराहरू हामी थाहा गर्दछौँ। हालेलुया।
हालेलुया।
तपाईँ र म आफूलाई कम महत्त्वको ठान्छौँ भने प्रिय मण्डली परिवारहरू, यो रूपान्तरण ख्रिस्टीय मण्डली बनाउनको निम्ति, यो रूपान्तरण ख्रिस्टीय मण्डली बलियो बनाउनको निम्ति तपाईँ र मैले आफूलाई कम महत्त्वको ठान्दा ठान्दै पनि अनि परमेश्वरले तपाईँ र मलाई त्यहाँबाट उहाँको शरीर निर्माण गर्नको निम्ति परमेश्वरले तपाईँ र मलाई प्रयोग गर्न चाहनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई चलाउन चाहनुहुन्छ ताकि उहाँको शरीर चाहिँ निर्माण भएको होस्। हालेलुया।
हालेलुया।
ताकि उहाँको शरीर चाहिँ तपाईँ र मेरो जीवनद्वारा निर्माण भएको होस्। अनि त्यही कारणले गर्दाखेरि यहाँ त्यही कुराहरू लेखिएको छ। यदि होइन यो कानले चाहिँ आँखाको मलाई कुनै दरकार अथवा सरोकार छैन भन्यो भने होइन, यो कान मात्र के भन्छ, यो आँखा मात्र भएर कान लुकाइएको भएको भए हाम्रो शरीर कस्तो हुन्थ्यो होला होइन? यदि हाम्रो आँखा नभएर यहाँ पुरै के भन्छ यो समतलै भएको भए, पुरै प्लेनै भएको भए हाम्रो शरीर चाहिँ कस्तो बनावट हुन्थ्यो होला। तर परमेश्वरले तपाईँ र मलाई आफ्नो स्वरूपमा जुन बनाउँदै गर्दाखेरि हामी हरेकलाई यो अङ्गहरू, हाम्रो शरीरको प्रत्येक अङ्गहरू मिलाएर राख्नुभयो। त्यसै गरी प्रभु येशू ख्रिस्टले पनि यो मण्डली बनाउँदै गर्दाखेरि आफ्नो छोराछोरीहरूलाई एउटा अङ्गको रूपमा प्रत्येकलाई मिलाएर राख्नुभएको छ। आमेन।
आमेन।
हरेकलाई परमेश्वरले कसैलाई हाँगा बनाउनु भएको छ, सरी कसैलाई हात बनाउनु भएको छ, कसैलाई खुट्टा बनाउनु भएको छ, होइन कसैलाई आँखा बनाउनु भएको छ। अनि यो द्वारा चाहिँ उहाँको मण्डली चाहिँ बलियो भएको होस् भनेर होइन। यहाँनिर परमेश्वरले कसैलाई पास्टर्सहरू बनाउनु भएको छ, कसैलाई डिकन्सहरू बनाउनु भएको छ, कसैलाई होइन झुन्ड सङ्गतिको अगुवाहरू बनाउनु भएको छ, कसैलाई वर्सिप लिडरहरू बनाउनु भएको छ, ताकि उहाँको शरीर चाहिँ निर्माण भएको होस् भनेर। त्यही कारणले गर्दा प्रिय मण्डली परिवार, यदि तपाईँ र मैले आफूलाई म त सानो विश्वासी मात्र, मलाई त प्रार्थना गर्न पनि आउँदैन, म त वचन पढ्न पनि सक्दिनँ र म त घन्टौँ परमेश्वरसँग समय बिताउन सक्दिनँ भनेर तपाईँहरू आफैले आफैलाई धोका दिँदै हुनुहुन्छ भने परमेश्वरमा आजदेखिबाट त्यो कुरामा तपाईँ लागि पर्नुहोस्, प्रार्थना गर्न सुरु गर्नुहोस्, वचन पढ्नलाई सुरु गर्नुहोस् र अनि प्रभुको सेवा चाहिँ तपाईँले भ्याएसम्म, मण्डली बलियो बनाउने काममा चाहिँ तपाईँले भ्याएसम्म चाहिँ आफूलाई समय दिनुहोस्। हालेलुया।
हालेलुया।
अनि।
यो नसोच्नुहोस् कि मण्डली बनाउने काम, मण्डलीलाई बलियो बनाउने काम, मण्डलीलाई निर्माण गर्ने काम चाहिँ पास्टर्स अगुवाहरूको मात्र हो, पास्टर्स लिडर्सहरूको मात्र हो भनेर यो कुराहरू चाहिँ तपाईँहरूले नसोच्नुहोस्। तपाईँ र मैले नसोचौँ यो कुराहरू। तपाईँहरूलाई थाहा छ हामी दुबईमा काम गर्ने प्रायः जसो त्यहाँनिर सबै काम गर्छौँ हामी त्यो मण्डलीमा। अहिले जति पनि विश्वासीहरू हुनुहुन्छ, मैले दुबईमा गएर पहिलोपटक त्यहाँनिर बप्तिस्मा दिएको होइन, एउटा हाम्रो छोरीलाई, मण्डलीको छोरीलाई पहिलोपटक मैले त्यहाँनिर बप्तिस्मा दिने मौका पाएको। यहाँनिर मैले सेवकाई गर्दै थिएँ, तर बप्तिस्माको प्रभोजको कामहरूमा चाहिँ म अगाडि बढ्नुलाई मन लाग्थेन। अनि त्यहाँनिर गएर चाहिँ त्यो कुराहरू मैले मौकाहरू मैले पाएँ त्यहाँनिर गएर। अनि त्यसपछि त्यहाँ सबै भाइ बहिनीहरू त्यहाँनिर भएको सबै दाजुहरू होइन, साथीहरू त्यहाँ सबै काम गर्छ, 12 घन्टा 13 घन्टा काम गर्छ, तर पनि प्रभुको सेवामा चाहिँ उनीहरू हरेक दिन जुटिराखेको छ। उनीहरू हरेक दिन जुटिराखेको छ, आफ्नो समय अनुसार उनीहरू आएर त्यो हाम्रो मिसन हलमा आएर प्रार्थना गरिराखेको छ होइन। उनीहरू त्यहाँनिर आएर घन्टौँ समय बिताउँछ। 12-13 घन्टा काम गरेर आएपछि थाकेर सुत्नुपर्ने हो नि त होइन, तर उनी प्रभुसँग हरेक दिन समय बिताइराखेको छ। उनीहरूले त्यो देशको लागि प्रार्थना गर्दैछ, मुस्लिम देशको लागि प्रार्थना गर्दैछ होइन, अनि नेपाल देशको लागि प्रार्थना गर्दैछ, आफ्नो परिवारको लागि प्रार्थना गरिराखेको छ। किनभने त्यसरी जब प्रार्थनामा जुट्छ मानिसहरू त्यसरी सबै अनि एउटा परमेश्वरमा एउटा समय निकालेर उनीहरू जुट्छ नि, अनि त्यहाँबाट चाहिँ प्रभुको महिमा भइराखेको हुन्छ, अर्थात् उहाँको मण्डली चाहिँ बलियो भइराखेको हुन्छ, उहाँको शरीर चाहिँ बनिराखेको हुन्छ। हालेलुया। र आज उहाँको शरीरलाई बलियो बनाउने काम चाहिँ तपाईँ र मेरो हो। यदि यहाँनिर कोही भाइ अथवा कोही बहिनी अथवा कोही दिदी अथवा कोही दाइ अथवा कोही बज्यू अथवा कोही बाजे अथवा कोही मण्डलीको अगुवा अथवा कोही लिडर्स अथवा पास्टर कोही यहाँनिर ढलिराखेको छ अथवा के भन्छ त्यो समस्यामा छ, सङ्कष्टमा छ भने तपाईँ र मेरो म चाहिँ उहाँहरूको निम्ति अनि तपाईँ र म चाहिँ उभिनु पर्ने हुन्छ। अर्थात् उहाँहरूको बिचमा चाहिँ तपाईँ र म उहाँहरूको के भन्छ साइडमा चाहिँ तपाईँ र म खडा हुनुपर्छ। जब हामी खडा हुन्छौँ नि अनि त्यसपछि हाम्रो मण्डली बलियो हुँदै जान्छ। हालेलुया। खुसीको कुरा, तपाईँहरू मेरो बिहेमा उभिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो चाहिँ बलियो मण्डलीको सिम्बल हो होइन। दुबईबाट अनि हामी सँगै सेवकाई सुरु गरेको एल्डर बा आउनुभयो, यो चाहिँ अनि मण्डलीको बलियो पक्षको हो होइन। तपाईँ र म चाहिँ स्थानीय मण्डलीमा यो ठाउँमा रहँदै गर्दाखेरि चाहिँ अनि यो मण्डलीलाई, स्थानीय मण्डलीलाई बलियो बनाउने काम चाहिँ तपाईँ र मेरो, यो मण्डलीलाई बढाउने काम अनि यो मण्डलीलाई हुर्काउने काम अनि यो भूमिका चाहिँ तपाईँ र मलाई परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ होइन। यो मण्डलीलाई चाहिँ कसरी अनि बढाउने, कसरी हुर्काउने भन्ने कुरा चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। रोमीको पुस्तक 12:15 हेर्छौँ भने यहाँ यसरी लेखेको छ, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो। मण्डलीको एउटा असल विश्वासीहरूको सङ्केत नै यही हो होइन। यदि तपाईँ र म ख्रीष्टको शरीरलाई निर्माण गर्दैछौँ, मण्डली निर्माणमा तपाईँ र मेरो भूमिका महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि अब तपाईँ र म चाहिँ मण्डलीको विश्वासीहरूसँग, मण्डलीको मानिसहरूसँग, कोही मानिस कोही मण्डली एउटा ख्रीष्टको अङ्ग चाहिँ आनन्द मनाइराखेको छ भने उहाँहरूसँगै तपाईँ र म चाहिँ गएर उहाँहरूसँगै बसेर तपाईँ र म चाहिँ आनन्द हुने एक प्रकारको त्यो जोयफुलमा तपाईँ र म आउनु पर्दछ। तर यदि तपाईँ र मैले उहाँहरूको बिचमा एउटा प्रकारको त्यो सतावट छ, एक प्रकारको त्यो दुःख छ होइन, एक प्रकारको त्यो शोक छ भने चाहिँ उहाँहरूसँग तपाईँ र म सँगै बसेर रुने पनि हुनुपर्दछ। हालेलुया। यो कुराहरूले गर्दाखेरि चाहिँ तपाईँ र म मण्डलीलाई चाहिँ बलियो बनाउन थाल्छौँ। यदि मण्डलीको कोही विश्वासीहरू अथवा कोही लिडर्सहरू अथवा कोही व्यक्ति मण्डली ख्रीष्टको कोही अङ्ग है, अङ्गहरूमध्ये एउटा अङ्ग चाहिँ अनि के भन्छ उसको खुट्टै भाँचियो भने होइन, एउटा ल फर एक्जाम्पल एउटा उदाहरणको लागि मेरो यो खुट्टा, दुईटा खुट्टा मध्ये एउटा खुट्टा भाँचियो भने चाहिँ अनि यो खुट्टालाई चोट पर्दै गर्दा शरीरलाई पुरा दुखिराखेको हुन्छ नि त होइन। अनि मण्डलीको कोही व्यक्तिलाई चोट पर्दै गर्दाखेरि हामी सबै मण्डलीलाई दुख्नुपर्ने हुन्छ। अनि त्यहाँबाट हामी थाहा गर्छौँ कि हाम्रो मण्डली निर्माणमा तपाईँ र मेरो भूमिका चाहिँ अनि एकदमै माथि रहेको कुराहरू, एकदमै महत्त्वपूर्ण रहेको कुराहरू हामी थाहा गर्छौँ। अनि त्यो कुराहरू थाहा गर्दै गर्दाखेरि जब हामी त्यो भाइकोमा, त्यो दाइकोमा, त्यो दिदीकोमा होइन हामी जान्छौँ, पुग्छौँ नि, अनि त्यो मानिस चाहिँ उत्साहित भएर परमेश्वरमा बढ्ने काम गर्छ र अनि त्यो परमेश्वरमा बढ्दै गर्दाखेरि ख्रीष्टको मण्डली चाहिँ, ख्रीष्टको शरीर चाहिँ निर्माण भएको हुन्छ। आमेन।
आमेन।
अनि तपाईँ र मेरो जीवनद्वारा चाहिँ ख्रीष्टको शरीर निर्माण हुनको निम्ति यो कदमहरू तपाईँ र मैले चाल्नुपर्ने हुन्छ होइन। कोही विश्वासी बिरामी छ भने पास्टर्स मात्र कुद्ने होइन, होइन। कोही व्यक्तिहरू बिरामी छ अथवा कोही मानिसहरू हाँसिराखेको छ, खुसीमा छ भने अनि पास्टर्स मात्र कुद्ने होइन, लिडर्स मात्र कुद्ने होइन, डिकन एल्डरहरू मात्र कुद्ने होइन, तर हामी विश्वासीहरू पनि भ्याएसम्म चाहिँ हाम्रो आफ्नो होइन, समयहरू निकालेर अनि भेट्न जाने, उत्साह दिन जाने तपाईँ र म चाहिँ हुनुपर्दछ।
आमेन।
हालेलुया।
हालेलुया।
हिब्रूको पुस्तकले त्यही कुराहरू भन्दछ, उत्साह दिने कुराहरू। हिब्रूको 10 को अनि 24 र 25 मा हामी हेर्छौँ भने यहाँ यसरी लेखिएको छ, हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। होइन, एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने अनि त्यस कुरामाथि विचार गरौँ। भन्नुको मतलब कोही निराशमा छ अथवा कोही समस्यामा छ भने त्यो मानिसलाई उठाउने काम तपाईँ र मेरो होइन। कोही मानिस अथवा कोही भाइ, कोही दाइ, दिदी, कोही व्यक्तिहरू, कुनै मानिसहरू चाहिँ ख्रिस्टको एउटा अङ्गमध्ये एउटा अङ्ग चाहिँ दुर्बल छ भने अनि त्यसलाई निर्माण, त्यसलाई बलियो गराउने काम चाहिँ तपाईँ र मेरो। अनि तपाईँ र मेरो उत्साहले हुन्छ कि होइन, तपाईँ र मेरो सहयोगले हुन्छ कि त्यो मानिसलाई बलियो बनाउने काम चाहिँ तपाईँ र मेरो। अनि कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन देऊ। हालेलुया। मण्डली आज यो मण्डली चाहिँ खचाखच हुनुपर्ने मण्डली हो होइन। कति विश्वासीहरू आज यहाँ आउनु भएको छैन। मैले चिनेको यहाँ सायद कलङ्की एरियाको विश्वासीहरू चाहिँ कतिजनाहरू यहाँ आउनु भएको छैन। अब त्यहाँनिर चाहिँ तपाईँ र मैले भ्याएसम्म चाहिँ त्यहाँनिर गएर पुगेर भेटेर तपाईँ र मैले उत्साह दिनुपर्ने कुराहरू यहाँनिर आउँदछ। एक दिन सङ्गतिमा नआउँदै गरेको विश्वासीलाई चाहिँ तपाईँ र मैले भेटेर अनि उत्साह दिनुपर्ने हुन्छ। यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ अनि तपाईँ र मेरो जीवनद्वारा चाहिँ ख्रिस्टको शरीर निर्माण भइराखेको हुन्छ। आमेन। अनि ख्रिस्टको मण्डली चाहिँ बलियो भइराखेको हुँदछ।
आमेन।
कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, कतिजनाहरू मनै गर्दैन सङ्गति जानको लागि। कुनै समय म दुबईमा सेवकाई सुरु गरियो अनि मण्डलीमा परमेश्वरले आफ्नो सेवा गर्ने मानिसहरू जुटाउनु भयो, पास्टर्सहरू। अनि पास्टर्स पनि हामी हायर गरेर मण्डलीमा राख्यौँ होइन, फुल पूर्णकालीन सेवा गर्ने पास्टर्स हामीले राख्यौँ मण्डलीमा। अनि त्यस पछाडि अब त हाम्रो मण्डलीमा पास्टर्स पनि हुन्छ, हाम्रो मण्डलीमा सेवा गर्ने मानिसहरू पनि छ। अब म त एउटा फाउन्डर, तर पनि म फाउन्डर भए तापनि होइन, अब म चाहिँ सामान्य विश्वासी बनेर म पछाडि बसेर सेवा गर्छु भनेर पछाडि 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 हुँदै गएँ। अनि त्यसपछि नाइट ड्युटीहरू पर्न थाल्यो। नाइट ड्युटी पर्दा सधैँ सङ्गति जाने, 4 3 2 घन्टा 2.5 घन्टा हिँडेर के अरे बस चढेर सङ्गति जाने म। पछि हामी सङ्गति सार्यौँ, अलिकति पाएक पर्ने ठाउँमा 1 घन्टामा पुग्ने, अनि त्यो सङ्गति पनि म जान छोडेँ होइन। अनि तर प्रभुको छोरी मेरो साथमा अहिले जुन मेरो श्रीमती हुनुहुन्छ, अनि उहाँले चाहिँ मेरो लागि सधैँ प्रार्थना गरेर उत्साह दिने कुराहरू गर्नुभयो। अनि त्यो कारणले गर्दाखेरि फेरि अनि जुन अस्ति विवाहमा दुबईको गुरुबा हुनुहुन्थ्यो, अनि उहाँले सधैँ मलाई हप्ताको एक दिन मलाई भेट्न आउने कुराहरू हुन थाल्यो। अनि पछि फेरि अनि म नाइट ड्युटी परे तापनि अनि सङ्गति छोड्न के भन्छ, सङ्गतिलाई चाहिँ निरन्तरता दिन थालेँ। अनि त्यसरी गर्दाखेरि अनि फेरि हामी सेवकाईमा बढ्न थाल्यौँ, अनि सेवकाई वृद्धि हुन थाल्यो। अनि आज यसरी फेरि प्रभुको महिमा गर्न पायौँ। आमेन।
आमेन।
यदि अब म सेवा गर्दिनँ भनेर फेरि साधारण विश्वासी नै बनेर बसिराखेको भए त्यहाँनिर धेरै समस्याहरू आउँदै गर्दाखेरि यदि फेरि म परमेश्वरमा अगाडि बढ्ने कुराहरूमा एउटा ख्रिस्टको शरीर निर्माण गर्ने कुरामा अगाडि नबढेको भए होइन, कोही व्यक्तिले चाहिँ ख्रिस्टको शरीरलाई बलियो बनाउने कुराहरूमा जोड नदिएको भए सायद आज यहाँ हुन्थेन होला म। अनि त्यही कारणले गर्दा तपाईँ र मैले कोही व्यक्तिहरू निराशामा छ, कोही व्यक्तिहरू समस्यामा छ, कोही व्यक्तिहरू गाह्रो परिस्थितिमा छ, अथवा कोही व्यक्तिहरू आनन्दमा छ, कोही व्यक्तिहरू रमाउँदैछ भने त्यही अनुसार उहाँहरूलाई गएर तपाईँ र मैले उत्साह दिने कुरामा हुन्छ। हाँसिराखेको छ भने गएर हाँसिदिने कुराहरू होइन, समस्यामा छ भने गएर प्रार्थना गर्ने कुराहरू, वचनबाट उत्साह दिने कुराहरू, यो कुराहरू गर्दै गर्दाखेरि तपाईँ र मैले चाहिँ ख्रिस्टको शरीर निर्माण गर्न सक्छौँ। तपाईँ र मलाई लाग्न सक्छ यो काम त पास्टर अगुवाहरूको मात्र, हाम्रो मण्डलीको डिकन नारायण श्रेष्ठको मात्र, उहाँको परिवारको मात्र, पास्टर दिनेश श्रेष्ठको मात्र हो होइन, डिकनहरू अरू हाम्रो रमेश दाईको के भन्छ ललित दाईहरूको मात्र हो भनेर तपाईँ र मलाई लाग्न सक्छ। तर यो मण्डली निर्माण गर्नको निम्ति हरेक व्यक्तिहरूको उत्तिकै भूमिका रहन्छ। आमेन। हरेक व्यक्तिहरूको उत्तिकै भूमिका रहन्छ ताकि तपाईँ र मैले ख्रिस्टको शरीरलाई चाहिँ बलियो बनाउन सकौँ, ताकि तपाईँ र मैले ख्रिस्टको शरीरलाई चाहिँ निर्माण गर्न सकौँ। यहाँ त्यही कुराहरू हामी पाउँदछौँ। अनि हरेकलाई एउटाले के भन्छ, अनि प्रभुको दिन नजिक आइरहेको हुनाले तिमीहरूले देखेको हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन दिने कुराहरूमा चाहिँ तपाईँ र म लाग्नु पर्दछ, ताकि तपाईँ र मैले ख्रिस्टको शरीर निर्माण गर्न सक्नेछौँ।
अनि हामी फेरि त्यही कोरिन्थीकै पुस्तकमा आउनेछौँ। अनि परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। के सबै प्रेरितहरू हुन्? के सबै अगमवक्ता हुन्? के सबै शिक्षक हुन्? के सबै आश्चर्य काम गर्नेहरू हुन्? के सबैसँग निको पार्ने वरदानहरू हुन्छन्? के सबैले विभिन्न भाषा बोल्दछन्? के सबैले अर्थ खोल्न सक्छन् र तर अझ उच्च वरदानहरूको उत्कट इच्छा गर, अनि म तिमीहरूलाई झन उत्तम मार्ग बताउँछु। हालेलुया। परमेश्वरले मण्डली निर्माणको निम्ति हरेकलाई आफ्नो आफ्नो किसिमको वरदानहरू दिनुभएको छ। अनि त्यो वरदानहरू प्रयोग गरेर तपाईँ र मैले चाहिँ यो मण्डलीलाई निर्माण गर्न सक्छ, अथवा ख्रिस्टको चरित्रलाई, ख्रिस्टको शरीरलाई तपाईँ र मैले निर्माण गर्नको निम्ति त्यो वरदानहरूले हामीलाई सहायता पुग्दछ। परमेश्वरले मण्डलीमा कोही पास्टरहरू दिनुभएको छ, कोही एल्डर्सहरू दिनुभएको छ, होइन, कोही प्रचारकहरू दिनुभएको छ, कोही सेवकहरू परमेश्वरले दिनुभएको छ, कोही विश्वासमा एकदमै लागि पर्ने व्यक्तिहरू दिनुभएको छ, कसैलाई निको पार्ने वरदानहरू दिनुभएको छ। परमेश्वरले कसैलाई हाम्रो मण्डलीमा अगमवाणीका वरदानहरू दिनुभएको छ, अगमवाणी बोल्ने मानिसहरू दिनुभएको छ, इभान्जलिस्टहरू, प्रचारकहरू परमेश्वरले दिनुभएको छ। अनि ती कुराहरूद्वारा चाहिँ तपाईँ र मैले परमेश्वरको शरीरलाई निर्माण गर्न सक्दछौँ। आमेन।
आमेन।
त्यो काम चाहिँ हरेकलाई दिनुभएको छ परमेश्वरले, होइन? पास्टर्सलाई मात्र सबै किसिमको वरदानहरू परमेश्वरले दिनुभएको छैन। डिकनलाई मात्र परमेश्वरले सबै किसिमको वरदानहरू त्यहाँ दिनुभएको छैन। हरेक विश्वासीहरूलाई आफ्नो आफ्नो किसिमको वरदानहरू परमेश्वरले दिनुभएको छ। आमेन। कोही विश्वासीहरू एकदमै सुसमाचार सुनाउनमा एकदमै पोख्त हुन्छ, अनि उसले सुसमाचार सुनाउने बित्तिकै मण्डलीमा विश्वासीहरू आइहाल्छ।
आमेन।
पहिला हाम्रो शिक्षा दिदी हुनुहुन्थ्यो, होइन, सुगम शिक्षा। त्यो दिदीले सुसमाचार कुनै मान्छेलाई, नयाँ मान्छेलाई भेटेको छ भने सुसमाचार सुनाइहाल्ने अनि मण्डलीमा ल्याइहाल्ने, होइन? त्यो दिदीसँग बुटोलमा बसेर हामीले सेवा सङ्गति सुरु गऱ्यौँ। त्यहाँनिर छोटो समयमा 15जना विश्वासीहरू भएको। अनि जुन विश्वासीलाई उहाँको घरमा बस्ने, उहाँको के अरे जुन विश्वास के अरे जुन अहिले जुन विश्वासी हुनुहुन्छ त्यहाँ उहाँको घरमा बस्नुहुन्थ्यो। अनि त्यो विश्वासी चाहिँ एकदम ड्रगिस्ट हुनुहुन्थ्यो, होइन, उहाँको। अनि त्यो दिदी, घरबेटी दिदी चाहिँ के भन्छ उता त्यो सच्चाइमा जानुहुन्थ्यो। अनि त्यहाँ हामीले सङ्गति सुरुवात गर्दै गर्दाखेरि दिदीले अनि त्यहाँनिर मलाई बोलाउनु भयो। अनि त्यसपछि मैले त्यहाँको त्यो घरबेटी दाजुलाई सुसमाचार सुनाएँ। दिदीले अलरेडी सुनाइसक्नु भएको थियो। अनि त्यो दिदीलाई सुसमाचार सुनाएँ। अनि सच्चाइमा को कुराहरू गर्न थाल्नुभयो दिदीले। अनि हामीले बडो प्रेमका साथ उहाँहरूलाई सुसमाचार सुनायौँ। अनि त्यसपछि हामीले मण्डलीमा स्वागत गऱ्यौँ। अनि त्यो दाई दिदी बलियो भयो, अनि उहाँको छोरीले विश्वास गर्यो। अनि त्यहाँ पास्टर्सको सालो बाबुसँग, क्वायर लिडरसँग अहिले विवाह भएको कुराहरू अस्ति मैले सुन्ने मौका पाएँ, होइन? कति विश्वासीहरूसँग चाहिँ एक प्रकारको त्यो के भन्छ इभान्जलिस्टको वरदानहरू, सुसमाचार सुनाउने वरदानहरू हुन्छ। अनि यो कुराहरू चाहिँ हाम्रो मण्डलीमा पनि हुनुपर्छ। यो कुराहरू तपाईँ र मैले प्रयोग गर्छौँ, यो कुराहरूलाई तपाईँ र मैले हाम्रो जीवनमा लागू गर्छौँ भने, हाम्रो जीवनमा यो कुराहरू चलाउँछौँ भने हाम्रो मण्डली चाहिँ अटोमेटिक बलियो हुँदै जान्छ। आमेन।
आमेन।
अनि प्रभुलाई महिमा भएको होस्। आज तपाईँ र म, होइन, हाम्रो मण्डलीमा फेरि सबै पास्टर चाहिँ मात्र भएर पनि फेरि हुँदैन है। फेरि हरेक क्षेत्रमा अघि नै मैले भने नि भाइहरू के भन्छ, मेरो प्रार्थना चाहिँ नेपालको हरेक सेक्टरमा हाम्रो विश्वासीहरू जानुपर्छ भनेर मैले प्रार्थना गरिराखेको, मेरो अझै पनि त्यो डायरीहरू मसँग हुनुपर्छ, होइन? मैले भाइहरूलाई त्यही अनुसारको उत्साह दिन्थेँ पहिला, अहिले भाइहरू त्यही अनुसार गइराखेको छ। अनि त्यही अनुसार यिनी भाइहरू बढ्नु पनि पर्छ। हालेलुया। हरेक क्षेत्रमा गएर त्यहाँनिर चाहिँ ख्रिस्टको मण्डली निर्माण गर्ने काम गर्नुपर्छ। आमेन।
आमेन।
हरेक क्षेत्रमा चाहिँ त्यहाँनिर एउटा असल विश्वासी भएर, होइन, असल छोरा असल छोरी भएर चाहिँ असल देशको, होइन, कर्मचारी भएर भाइले त्यहाँ सेवा गरिराखेको ठाउँमा भोलिको दिनमा असहाय भयो भने कुनै एउटा कुनै इलाकाको अथवा कुनै एरियाको एउटा इन्चार्ज हुन्छ। अनि त्यहाँनिर चाहिँ भाइले त्यहाँनिर के भन्छ सेवा गर्दै गर्दा, देशको सेवा गर्दै गर्दाखेरि चाहिँ मैले ख्रिस्टको चरित्र अर्थात् ख्रिस्टको मण्डली निर्माण गरिराखेको छु भन्ने कुरालाई लिएर चाहिँ उसले अनि त्यहाँनिर घुसदेखि लिएर त्यो सबै कुराहरूमा चाहिँ ऊ अवेरनेस हुनुपर्छ, ताकि त्यहाँनिर हामीले ख्रिस्टको शरीर निर्माण गर्न सक्छौँ। आमेन। अनि तपाईँ र म प्रिय मण्डली परिवारहरू इमान्दारीपूर्वक हामी ख्रिस्टको शरीरलाई चाहिँ हामीले पाएको आफ्नो आफ्नो वरदानहरू प्रयोग गरेर ख्रिस्टको चरित्रलाई निर्माण गर्न चाहिँ परमेश्वरले तपाईँ र मलाई छान्नुभएको, चुन्नुभएको अनि उहाँका छोराछोरी अर्थात् राजकीय पुजारीगिरीहरू। आमेन। प्रभुलाई महिमा भएको होस्। अनि यो वचन म यहीँ राख्नेछु।